संघीय सरकारको नेतृत्व परिवर्तन भएको केही दिनमै गत जेठ 25 गते मधेश प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार गठन भयो। तर सतीश कुमार सिंहले मुख्यमन्त्रीको शपथ खाएको दिनदेखि नै साझेदार दल कांग्रेस असन्तुष्ट छ। सरकारको नेतृत्वका लागि मधेश प्रदेशमा संसदीय दलका नेता समेत रहनुभएका नेपाली कांग्रेस प्रदेश सभापति कृष्णप्रसाद यादवले पार्टी नेतृत्वमाथि लगातार दबाव बढाउँदै जानुभएको छ। यसका लागि केही महिना अघि पार्टी सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउनु भएका यादवले नेता शेखर कोइरालाले आइतबार जनकपुर धाममा गर्नुभएको पत्रकार सम्मेलनमा पनि बजेट खर्च नहुनुमा मुख्यमन्त्री सिंह नै कारक रहेको आरोप लगाउनुभयो।
यो गठबन्धनलाई बदनाम गर्ने बाहेक अरू केही सोचेको छैन। त्यो खालि स्टन्टबाजी मात्रै गरेका छन् अहिलेसम्म। माने आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, निकोर्सी अर्को कुरा गर्ने, त्योभन्दा बाहेक निस्केको छैन। गठबन्धनसँग एउटा छलफल हुन्छ, एउटा निर्णय हुन्छ, भोलि कार्यान्वयन गर्न जाँदा यो हुनै सक्दैन, यो गर्नै सक्दैन, बरु राजीनामा मैले दिन तयार छु भन्छ। अब यो गर्दाखेरि तपाईँ नै बुझ्नुहोस् नेतृत्वले के चाहेको छ।
केन्द्रीय नेतृत्व बीचको सहमति अनुसार समयमा अर्थ मन्त्रालय नदिएको भन्दै सुरुदेखि नै चिडिएको कांग्रेसको तिक्तता मुख्यमन्त्री सिंहसँग अझै कायमै छ। अर्थ मन्त्रालयले 3.5 महिनासम्म बजेट लक गरेर राखेको भन्दै पुस लागे यता बजेट खर्च बारे चौतर्फी आलोचना बढेपछि मुख्यमन्त्रीले अर्थमन्त्रीसँग स्पष्टीकरण सोधेपछि नेपाली कांग्रेस झनै असन्तुष्ट छ।
स्पष्टीकरण उहाँले सोध्नुभयो, यो कुरा तपाईँहरूले एकचोटि उहाँले बुन्दागत रूपमा सोधिँदा पनि हुन्छ। मैले अब त्यसलाई नेगेटिभ लिएको छैन, मैले गर्नुपर्ने कर्तव्य मैले गरेको छु। अब अलिक ढिलो किन बजेट मैले बनाएको होइन, बजेट त उहाँहरूले बनाएको हो। तर अब कहाँनिर तपाईँको एउटा नर्म्सलाई पनि अब अर्थ मन्त्रालयलाई हुनुपर्ने एउटा जो मिनिमम नर्म्सले पनि उहाँहरूले चाहिँ मानिदिनु भएको छैन।
बजेट बनाउने बेलामा अर्थ मन्त्रालय मुख्यमन्त्री सिंहले नै राखेका कारण अहिले आफू अनुकूलका योजना समावेश गराउन खोज्नु कांग्रेसको स्वार्थ छ भने कुल पुँजीगत बजेट 26 अर्ब 5 करोड 74 लाख मध्ये 12 अर्ब 68 करोड 90 लाख भन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय पाएको एमालेको आफ्नै दाउ छ। चालु आर्थिक वर्षको बजेट ल्याउने बेलामा टेन्डर प्रक्रियामै विकास निर्माणको काम गराउने सहमत भएको एमाले भने अहिले ठूला बाहेक अन्य आयोजनाको काम उपभोक्ता समिति मार्फत नै गराउने निर्णय नै गरिसकेको छ।
आफ्नो निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण योजनाहरू सरकारलाई दिने र ती योजनाहरू उपभोक्ता समितिबाट मात्रै सञ्चालन गर्ने भन्ने बीचमा त्यही बेलामा सत्तापक्ष र प्रतिपक्षको बीचमा एउटा सहमति भएको हो र सरकारले प्रतिपक्षहरूसँग त्यो सहमति गरेको कारणले गर्दा त्यो चिज लागू गर्ने कि भन्ने हाम्रो तर्फबाट छ। अन्यथा यसलाई परिमार्जित गरेर मोडेर बोल्नुपर्ने त्यस्तो कुनै कारण छैन।
चालु आर्थिक वर्षको 5 महिनामा मधेश प्रदेशमा पदाधिकारी र कर्मचारीको तलब भत्तामा चालु बजेट 1 अर्ब 56 करोड 68 लाख खर्च हुँदा सत्ता साझेदार दलहरूबीचको दाउपेचका कारण विकास खर्च भने 11 करोड 7 लाख 93 हजार मात्रै छ। मधेश प्रदेश सरकारको नेतृत्वमा लगातार 6 वर्ष बसी हाल प्रतिपक्षमा रहेको जसपाले पनि बजेट खर्चप्रति असन्तुष्ट बन्दै सरकारमाथि दबाब बढाउँदै गएको छ। सत्ता साझेदार दलहरूबीच देखिएको तिक्तता र असन्तुष्टिलाई हटाएर प्रदेशको हितका लागि विकास निर्माणमा केन्द्रित हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।